हेलो एभ्रिवान, म कान्छा एक्स्ट्रा। आज पनि मसँग Nepali YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। यति भन्दै आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट।
छ।
सो तपाईँहरूलाई मैले मेरो प्रिभियस भिडियोबाट चाहिँ गङ्गु छेत्री म्याटर रिगार्डिङ चाहिँ अपडेटहरू दिइरहेको थिएँ। सो त्यो कुरा रिगार्डिङ चाहिँ एमआरबी ब्लग्सले पनि रियाक्ट गर्नु भएको छ र उहाँले चाहिँ के भन्नु भएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि रिसेन्टली चाहिँ एउटा नेपालमा काण्ड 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 भनेर चलिरहेको छ गाइस। यो चाहिँ अलिक गलत हो जस्तो लाग्छ है। कसैको माथि क्वेसन उठाउनु हो, लिक भयो भिडियो हो, जानी जानी भएन होला, जानी जानी भयो होला, झुक्केर भयो होला, के भयो होला होइन। हामीहरूले त्यस्तो त्यस्तो गरेर मान्छेहरूको हुन्छ नि वास्ता नगरेर जस्तो गर्दैछ राम्रो, हामी बुझ्ने मान्छे भएपछि, किनकि उसलाई कति कस्तो भइरह होला सोच्दाखेरि होइन, त्यो चाहिँ अलिकति ब्याड फिल हुन्छ नि त कसैको जीवनमा। अब यसरी नै हामीले अब यसरी नै देखासिकी यताउता होइन नराम्रो घोच्ने भिडियो सेयर हानिदिने गऱ्यो भने चाहिँ अलिकति भोलि हाम्रै दिदीबहिनी नपर्ला भन्ने के थाहा पनि पर्न सक्छ। त्यो भएर यस्तो कुरालाई चाहिँ अलिकति इग्नोर गर्न सिक्यो भने चाहिँ राम्रो राम्रो हुन्छ जस्तो लाग्छ। उसलाई उसको जीवनमाथि अहिले कस्तो परिरह होला सोच्नु न, अलिकति इमेजिन गर्नु। तपाईँको घरमा फर इक्जाम्पल तपाईँ घर आमा बाबासँग राम्रोसँग बस्नु भएको छ होइन, पुलिस मात्रै इन्क्वायरी गर्न आयो भने होइन, फर इक्जाम्पल दिएको कति ढुकढुक हुन्छ, कति मन शान्ति हुन्न। त्यो पुलिस घरबाट ननिस्किएसँग किन होला, कसो होला, के होला भनेर टेन्सन हुन्छ। उसलाई पनि जिन्दगी अहिले त्यही घटिरह होला। होप सो स्ट्रङ रहोस् होइन। सानोतिनो कुरा आउँछ जान्छ, अब नदेखिनु कुरा थियो देखिहाल्यो, ठुलो कुरा भएन। जिन्दगीलाई कसरी अगाडि बढाउनु भनेर जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है गाइस। अनि हामीहरूले फेरि त्यस्तो कहिले पनि गरिदिनु हुन्न है गाइस, यताउता यताउता। अरू त के नै भन्नु छ र गाइस।
राम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ इटिङ च्यानलको तर्फबाट। Is one of the popular mukbanger of Nepal र तपाईँहरू सबैलाई थाहा नै छ होला, मुकबाङ्गरहरूले चाहिँ आफ्नो मुकबाङ भिडियोजहरूमा चाहिँ अति धेरै खानाहरू चाहिँ खानुहुन्छ र गुरुङ इटिङ च्यानलले पनि आफ्नो भिडियोजहरूमा चाहिँ थुप्रै खानाहरू चाहिँ खाने गर्नुहुन्छ। बट त्यत्रो खाना खाएर पनि गुरुङ दिदी चाहिँ त्यति साह्रो मोटो देखिनु हुँदैन। र यसै विषयमा चाहिँ रिसेन्टली उहाँ चाहिँ आफ्नो टिकटक लाइभमा आएको बेला उहाँको सब्सक्राइबरले चाहिँ उहाँलाई चाहिँ यो विषयलाई लिएर चाहिँ क्वेसन गर्नुभएको थियो। यो कुरा रिगार्डिङ उहाँको के कस्तो रिप्लाई थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हजुरले त्यो खाना, तपाईँको त्यो खाना खाने भिडियोहरू हेरिरहेको हुन्छु मैले, त्यो त्यति धेरै खाना खाएर नि हजुरलाई केही हुँदैन?
हजुर हुन्छ नि, किन हुँदैन? गाह्रो हुन्छ नि।
अनि हजुर त दुब्लो दुब्लो पनि हुँदो हुँदो रहेछ, मोटाउनु नि भएको छैन, किन खाना खाएर पनि?
होइन, मोटाएको छु। यो भिडियोहरूमा चाहिँ मोटाएको नदेख्दो रहेछ, किनभने हामी यति आधा मात्रै देखाएर बस्छ नि त होइन।
हजुर हजुर।
अनि त्यो फेस हेर्दा मात्र चाहिँ मोटो नदेख्दो रहेछ होइन। तर म मोटाएको छु नि, किन मोटाएको छैन? I'm very fat, म त एकदम मोटाइसकेँ। अब एक्सर्साइज गरौँ भनेको पनि त्यस्तै भइरहेछ।
ए
पहिला म मुकबाङ गर्नुभन्दा अगाडि 43 केजी थिएँ, अहिले चाहिँ म ओभर 55 भइसकेँ।
55 त दुब्लो त हो नि हजुर त।
होइन होइन, कहाँ हुनु,
दुब्लै हुनुहुन्छ, बेबी भएर नि 55 भनेको वेट कमै हो नि हजुरको त।
अब हाइट अनुसार पनि हुन्छ नि त। अब हाइट कम छ भने त्यो 55 भनेको त धेरै हो नि त।
हजुर।
राम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठको तर्फबाट। रिसेन्टली सुन्दा राई श्रेष्ठले चाहिँ आफ्नो बच्चाको चाहिँ फेस रिभिल चाहिँ गर्नुभएको छ र यसै कुरालाई लिएर चाहिँ उहाँले चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ केही मेसेज चाहिँ दिनुभएको छ भने उहाँको बच्चा रिगार्डिङ हेट फैलाउनेहरूलाई चाहिँ उहाँले चाहिँ ओपन वार्निङ चाहिँ दिनुभएको छ र पुलिस केस गरिन्छ भनेर पनि भन्नुभएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
प्रिसियस, एकदमै अमूल्य भिडियो जुन चाहिँ हजुरहरूको एकदमै वेटिङ थियो यो भिडियो चाहिँ। सो फाइनली त्यो भिडियोले सँगै चाहिँ हामी एउटा इम्पोर्टेन्ट कुरा पनि भन्न गइरहेको छौँ, हजुरहरूसँग हम्बल रिक्वेस्ट पनि गर्न गइरहेको छौँ होइन। अनि मैले पहिले पनि किन भ्लगमा नदेखाएको त छोरीलाई भन्दाखेरि चाहिँ अब टिकटकमा नेगेटिभिटी अलिकति त्यो थियो होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले भ्लगमा नदेखाएको होइन। हामीलाई पनि अब हाम्रो खुसीहरू एकदमै सेयर गर्न मन लाग्छ होइन। अब अरूहरूको नानीहरूको भिडियोहरू देख्दाखेरि हामीलाई पनि हाम्रो पनि यस्तो खुसीहरू, हाम्रो भिडियो हेर्नुहुने तपाईँहरू हाम्रै फ्यामिलीहरू जस्तो लाग्छ क्या होइन, हाम्रो भिडियो हेरिदिनुहुन्छ होइन, अनि कोहीले सेयर गर्ने खुसी जस्तो लाग्छ। अनि कति हाम्रो पछिल्लो समयदेखि नै त्यो एउटा जज गर्ने टाइपको सानो क्लिपहरू भिडियोहरू चाहिँ टिकटकमा एकदमै हाम्रो हालिदिनुहुन्थ्यो। मैले त्यो कुरामा पनि पहिलेदेखि नै आवाज उठाउँदै आएको थिएँ नहालिदिनु भनेर होइन। अनि तर अब ठिक छ, it's okay, हाम्रो पार्टहरू हालिदिनु, हाम्रो सुजनको हालिदिनु, हाम्रो हालिदिनु, हाम्रो फ्यामिली सबैको हालिदिनु, त्यसमा केही छैन होइन, it's okay, हाम्रै प्रमोसन हुन्छ होइन। तर मेरो छोरीको चाहिँ क्लिपहरू कुनै पनि क्लिपहरू चाहिँ प्लिज नहालिदिनु होला, हम्बल रिक्वेस्ट होइन। धेरैवटा आइडीहरू छ जुन आइडीले चाहिँ हामीलाई ब्लक गरेर पनि तपाईँहरूले चाहिँ त्यो क्लिपहरू त्यसरी हालिदिनुहुन्छ होइन। तर तपाईँहरूले ब्लक गरेर पनि हामी त हाम्रो के भन्छ हाम्रो सुजन र मेरो मात्रै छैन नि त आइडी गरिरहेको हुन्छौँ होइन।
इष्टमित्रहरू।
अनि प्लिज म हम्बल रिक्वेस्ट गर्छु, मेरो नानीको चाहिँ कुनै पनि क्लिपहरू चाहिँ टिकटकमा नहालिदिनु होला होइन, प्लिज हामी हाल्छौँ हाम्रो आफ्नै तरिकाले टिकटकमा हाम्रो नानीलाई कतिसम्म देखाउने भनेर हामी आफ्नै तरिकाले हाल्छौँ टिकटकमा पनि, अनि युट्युबमा त हाम्रो नानीलाई अब डेली रेगुलरै हामी देखाइरहेको हुन्छौँ होइन। तर म तपाईँहरूसँग प्लिज हात जोडिरहेको छु, हेर्नुहोस्, विनम्र अनुरोध गर्दछु, हाम्रो नानीको चाहिँ कुनै पनि क्लिपहरू चाहिँ टिकटकमा नहालिदिनु होला, यही भन्छु होइन।
त्यही त अब नहालिदिनु होला। यदि हजुरहरूले यति भन्दा भन्दै पनि हालिदिनु भयो भने चाहिँ हामी चाहिँ बाध्य हुन्छौँ लिगल एक्सन लिनको लागि होइन। हामीलाई नराम्रो भन्न टिकटकमा जाने बित्तिकै सानो सानो क्लिप हालिदिनुहुन्छ नि, मान्छेले नराम्रो तरिकाले जज गर्नु अन्त त्यो
जज गरिरहेको हुन्छ क्या। अनि हामीलाई नेगेटिभिटी, हामीलाई कमेन्ट नराम्रो कमेन्ट जे भने पनि हामीलाई केही फरक पर्दैन क्या, जे नै भने पनि त्यो केही जस्तो लाग्दैन होइन। तर एउटा अबोध बालक जुन चाहिँ शिशु होइन, उसलाई चाहिँ अलिकति नेगेटिभिटी त्यो तरिकाको उसको त के हो दोष छ र होइन, त्यस्तो आयो भनेदेखि चाहिँ म सहन सक्दिनँ होइन। अनि त्यो कारणले चाहिँ हामीले बाध्य भएर लिगल एक्सनहरू लिनुपर्ने हुन्छ। यसबारेमा चाहिँ मैले अलरेडी रिसर्चहरू पनि गरिसकेको छु होइन। अनि कसरी के भन्ने कुरा, अनि सो त्यो कुराहरू चाहिँ हाम्रो बुझिदिनुहुन्छ होला। अब बुझिदिनुहुन्छ हाम्रो होइन, यस्तो क्या बुझिदिनुहुन्छ, किनभनेदेखि अहिलेसम्म त हाम्रो नानी बिना त हजुरहरूले क्लिपहरू काटेर हालिदिइराख्नुहुन्छ भनेदेखि अब अहिले त नानी बिना पनि त हाम्रो क्लिप त हुन्छ नि त।
भन्दै अब यो भिडियो चाहिँ
यही।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर हिस्ट्री आरएलको तर्फबाट। तपाईँहरूलाई थाहा नै थियो पास्टमा चाहिँ उहाँको चाहिँ कत्रो ठुलो लफडा परेको थियो र त्यो टाइममा चाहिँ उहाँलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ डौडाइ डौडाइ हानेका थिए र अहिले फेरि उहाँलाई चाहिँ त्यही मान्छेहरूले चाहिँ हानेको रहेछ र उहाँ चाहिँ कुटाइ खाएर चाहिँ हस्पिटलाइज हुनुभएको छ।
नमस्ते सबैजनालाई, हेलो ब्युटिफुल पिपल। यस्तो भयो, फेरि डट टेम्पलको इजब र मनिष गुरुङ भन्नेले चाहिँ मलाई पिटेर भागिसकेको छ। अनि अहिले चाहिँ म हस्पिटलमा छु। अब त्यस्तो छ। अनि यतातिर यस्तो छ। अब सबै अलि वालछ्यालै यसपालि चाहिँ अलि 4-5 जना थियो उनीहरू, अनि म एक्लै। त्यत्तिकै उनीहरू आफै आएर सिधै आएर पिट्यो नै। त्यही हो। अब बिस्तारै बिस्तारै सबै कुराहरू अपडेट हुन्छ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र सायद सबै कुराहरू चाहिँ डिटेलमा चाहिँ उहाँले चाँडै नै खुलाउनु हुनेवाला छ र खुल्ला साथ म तपाईँहरूलाई अपडेट गर्नेवाला नै छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। रिसेन्टली उहाँले चाहिँ आफ्नो बङ्गाली बोयफ्रेन्ड रिभिल गरेपछि चाहिँ उहाँले चाहिँ थुप्रै हेट कमेन्ट र क्रिटिसिजमहरू चाहिँ फेस गर्नु परिरहेको छ र उहाँलाई चाहिँ मान्छेहरूले चाहिँ बाबुआमा नभएको भएर छोरी बिक्री भनेर चाहिँ हेट कमेन्टहरू चाहिँ गरिरहेका थिए र यही हेट र नेगेटिभ कमेन्टहरूले गर्दाखेरि चाहिँ उहाँले चाहिँ केही टाइमको लागि चाहिँ युट्युब क्विट गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनि it's okay to cry, it's okay to cry, it's okay to cry. अनि I'm sorry to say, तर this is my last video on this whole topic of me and my boyfriend. यसपछि म यो भिडियो पनि बनाउँदिनँ अनि I will take break because it's so hard to be strong all the time. Strong हुनुभन्दा म रोएर भिडियो बनाउनु मन छैन। स्ट्रङ हुनुभन्दा अरू अप्सनै छैन नि त अहिले त। अहिले होइन, पहिलाबाट थिएन, सानैबाट थिएन। अनि कस्तो इजिली मान्छेहरूले जज गर्छ कि आफ्नो प्यारेन्ट्स नभएको बच्चा बच्चीहरूलाई एकदमै जज गर्छ। ए यसको त बाउ आमा नरहेछ, त्यो भएर बिग्रेको भन्छ। तर त्यस्तो त होइन नि त, के बिग्रियो भनेर हामी के बिग्रियो हाम्रो? हामी त सानैबाट आफ्नै खुट्टामा उभिएछौँ। म 25 वर्ष भएँ, कहिले पनि मैले जिन्दगीमा हार मान्न सिकेको थिइनँ। पहिला त अलिक सानो सानोमा त अलिक अबुझ थियौँ, बुझ्ने थिएनौँ त्यतिखेर त। ए ब्रेकअप हुँदाखेरि पनि, ब्रेकअप हुँदा नि एक महिना दुई महिनाको डिप्रेसन त्यस्तो छुट्टै हुन्थ्यो नि त होइन। तर अहिले जति बुझ्दै आऊँ, लाइफ जति बुझ्दै आऊँ, त्यो त मैले सबै हजुरहरूलाई यही युट्युबको थ्रुबाट देखाउँछु नि त। तर कहिले म के सोध्छु भन्दाखेरि चाहिँ कहिले पनि never go, never go and never comment on anyone's फ्यामिलीको कुराहरूमा के सँग सेयर गरेँ, प्लस भने त्यही भएर अलिकति हल्का पनि फिल भयो होइन। अनि यो लाइक आमा नभएकोहरू यस्तो यस्तो भनेर कमेन्टहरू त अलि अस्ति नै आएको रहेछ, तर रसुले चाहिँ कमेन्ट डिलिट गरेको रहेछ होइन, मलाई नराम्रो लाग्छ भनेर। अनि।
So thank you everyone for watching video till the end. तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने च्यानल तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo. Bing bing bo.